안녕하세요, नमस्कार। तपाईहरुलाई फेरि पनि स्वागत छ मेरो युट्युब च्यानलमा। म हुँ तपाईको आफ्नो साथी। हिजो हामीले हानगुल कोरियन वर्णमालामा रहेर हिजो हामीले बेसिक सिङ्गल कन्सोनेन्ट यानि कि सिङ्गल अक्षर 14वटा, डबल कन्सोनेन्ट डबल अक्षर कतिवटा 5वटा, टोटल हिजो हामीले 19वटा कन्सोनेन्ट यानि कि 19वटा अक्षर पढ्यौँ। आज हामी बेसिक भवेल र कम्पाउन्ड भवेल कतिवटा, बेसिक भवेल 10वटा, कम्पाउन्ड भवेल अथवा मिक्स भवेल कतिवटा 11वटा, टोटल 21वटा भवेल मध्येमा आज म तपाईलाई पढाउने छु बेसिक भवेल यानि कि सिम्पल भवेल कतिवटा 10वटा भवेल तपाईलाई पढाउने छु म। र अक्षर र मात्रा जोडेपछि मात्रै पुरा अक्षर बन्छ भनेर मैले हजुरलाई भनेको थिएँ। कसरी बन्दो रहेछ भनेर आज यस भिडियोबाट म तपाईलाई सिकाउने छु। हेर्नुहोला, हेर्नुहोस् त, आज हामी लेख्छौँ हजुरलाई मात्रा यानि कि भवेल। अब हेर्नुहोला भवेल कसरी बन्छ त, हामीले कसरी पढ्ने भन्दाखेरि हेर्नुहोस् त, सिधा घेरा आउँछ, एउटा घेरा बीचबाट दाहिनेपट्टि जान्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ भन्दा के भन्दो रहेछ, आ भन्दो रहेछ। हेर्नुहोस् त के भन्दो रहेछ, आ भन्दो रहेछ। फेरि हेर्नुहोस् है, सिधा घेरा आउँछ, बीचबाट दाहिनेपट्टि एउटा घेरा जान्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ, आ भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, सिधा घेरा आउँछ, डबल घेरा दाहिनेपट्टि जान्छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ, या भन्दो रहेछ। के भन्दो रहेछ, या भन्दो रहेछ। नझुक्किनुहोस् है। सिधा घेरा आउँछ, एउटा घेरा दाहिनेपट्टि जान्छ भने यसलाई के भन्दो रहेछ, आ भन्दो रहेछ। त्यस्तै यहाँ हेर्नुहोस् त, सिधा घेरा आउँछ, डबल घेरा अब दाहिनेपट्टि जान्छ भने कोरियन भाषामा के भन्दो रहेछ, यसलाई या भन्दो रहेछ। के भन्दो रहेछ, या भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, सिधा घेरा आउँछ, अब दाहिनेपट्टि होइन देब्रेपट्टि एउटा घेरा आउँछ भने के भन्दो रहेछ यसलाई, हेर्नुहोस् है, सिधा घेरा आउँछ, अब दाहिनेपट्टि होइन देब्रेपट्टि एउटा घेरा आउँछ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ, अ भन्दो रहेछ। के भन्दो रहेछ, अ भन्दो रहेछ। हेर्नुहोस् है, दाहिनेपट्टि एउटा गएमा आ भनिन्छ, के भन्दो रहेछ, आ भनिन्छ। तर देब्रेपट्टि एउटा आएमा के भन्दो रहेछ, अ भन्दो रहेछ। के भन्दो रहेछ, अ भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, देब्रेपट्टि डबल आएमा के हुन्छ होला त भन्दा के हुँदो रहेछ, देब्रेपट्टि डबल आएमा के हुँदो रहेछ, य हुँदो रहेछ। हेर्नुहोस् है, नझुकिनुहोस्, दाहिनेपट्टि डबल जाँदा के थियो, या थियो। के थियो, या थियो। त्यसो भएदेखि देब्रेपट्टि डबल आउँदा के हुँदो रहेछ, के हुँदो रहेछ, य हुँदो रहेछ। अपोजिट छ हेर्नुहोस् है, दाहिनेपट्टि एउटा गएमा आ भन्दो रहेछ, दाहिनेपट्टि डबल गएमा या भन्दो रहेछ, देब्रेपट्टि एउटा आएमा अ भन्दो रहेछ, डबल आएमा के भन्दो रहेछ, य भन्दो रहेछ। के भन्दो रहेछ, य भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, पहिला मेट्छु म यसलाई, मेरो स्क्रिन सानो छ, एकैचोटि सबै कुरा अट्दैन है। एउटा अक्षर देब्रेपट्टि आउँदाखेरि के हुँदो रहेछ, अ हुँदो रहेछ। के हुँदो रहेछ, अ हुँदो रहेछ। दाहिनेपट्टि आ, देब्रेपट्टि अ, कतिवटा, एउटा आउँदा। त्यस्तै हेर्नुहोस् त, दाहिनेपट्टि डबल जाँदा के हुँदो रहेछ, या हुँदो रहेछ। के हुँदो रहेछ, या हुँदो रहेछ। अब अपोजिट हेर्नुहोस् त, देब्रेपट्टि डबल आउँदाखेरि के हुँदो रहेछ, के हुँदो रहेछ, य हुँदो रहेछ। बुझ्नुहोस् है। अब हेर्नुहोस् त, अब यो अक्षरलाई म सर्लक्कसँगले आकाशतिर लान्छु। हेर्नुहोस् है, आकाशतिर लाँदा कस्तो हुन्छ, समथिङ यस्तो हुन्छ, हो कि न हो। सिधा घेरा आकाशतिर एउटा घेरा गयो भने के हुँदो रहेछ, यसलाई भनिँदो रहेछ ओ। के भन्दो रहेछ, ओ। त्यस्तै हेर्नुहोस् त, सिधा घेरा डबल घेरा के आकाशतिर गयो भनेदेखि कोरियन भाषामा के हुँदो रहेछ, के हुँदो रहेछ, यो हुँदो रहेछ। के हुँदो रहेछ? यो हुँदो रहेछ। हेर्नुहोस् है, एउटा आकाशतिर गएमा ओ हो कि होइन? हो। हेर्नुहोस् त, एउटा गएमा ओ। अब डबल घेरा आकाशतिर गएमा के हुँदो रहेछ? यो हुँदो रहेछ। के हुँदो रहेछ? यो हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अब यसलाई म सर्लक्कसँगले आकाशतिर गएकोलाई जमिनतिर तान्छु, कस्तो हुन्छ? समथिङ यस्तो हुन्छ। हेर्नुहोस् त, जमिनतिर एउटा आउँदा के हुँदो रहेछ? ऊ हुँदो रहेछ। के हुँदो रहेछ? ऊ हुँदो रहेछ। हेर्नुहोस् है, अघि आकाशतिर गएको थियो, अब जमिनतिर ताने। जमिनतिर तान्दाखेरि एउटा जमिनतिर आउँदाखेरि के हुँदो रहेछ? ऊ हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, अब यसलाई पनि मैले ल्याउनु पर्यो होला, हो कि होइन? यसलाई पनि मैले उयो झार्नु पर्यो, फेरि रिसाउला होइन? त्यही भएर अब म जमिनतिर डबल तान्छु। यदि जमिनतिर डबल आएको छ भने यसलाई भनिन्छ हजुरलाई कोरियन भाषामा के भन्दो रहेछ? यु भन्दो रहेछ। के भन्दो रहेछ? यु भन्दो रहेछ। हेर्नुहोस् है, एउटा आकाशतिर गएमा ओ, के रहेछ? ओ। जमिनतिर एउटा आएमा ऊ। हेर्नुहोस् त कस्तो अपोजिट छ। त्यस्तै गरी आकाशतिर डबल गएमा यो, जमिनतिर डबल आएमा यु। आशा गर्छु बुझ्नुभयो होला होइन? त्यस्तै गरी हेर्नुहोस् त, झट्टै हेर्नुहोस् त, यो के देखियो? माइनस देखियो। के देखियो? माइनस देखियो। यो माइनसलाई पनि कोरियन भाषामा के भन्दो रहेछ? उ नै भन्दो रहेछ। हेर्नुहोस् त, माइनस जस्तो आयो भने यसलाई पनि उ नै भन्दो रहेछ। अब कसै कसैको टाउको दुखिसक्यो हेर्नुहोस् है, अनि यो पनि ऊ अनि यो पनि ऊ भन्नुहुन्छ होला, हो कि होइन? नेपालीमा हामीले मोटो स, पेटकाटे स, पातलो स पढ्या हो। हो। अब त्यसो भएदेखि हामीले यसलाई कसरी सम्झिने भन्दाखेरि हजुरलाई यसलाई भन्नु होला टी वाला ऊ हो, यसलाई भन्नु होला हजुरले माइनस वाला ऊ पढ्नका लागि है। अनि त्यस्तै गरी हेर्नुहोस् त, नेपालीको पूर्णविराम कोरियन भाषामा के हुँदो रहेछ भन्दा कोरियन भाषामा के हुँदो रहेछ? ई हुँदो रहेछ। के हुँदो रहेछ? नेपालीको पूर्णविराम कोरियन भाषाको के हुँदो रहेछ? ई हुँदो रहेछ। हेर्नुहोस् त, मैले तपाईलाई 10वटा बेसिक भवेल पढाएँ। अब यो एक्चुअलमा कस्तो हुन्छ त भनेर म तपाईलाई देखाउँछु, हेर्नुहोला। ल हेर्नुहोस् त, अहिले हामीले पढेको बेसिक भवेल हो कि होइन? हो। मैले तपाईलाई भनेको थिएँ 21वटा भवेल मध्येमा बेसिक भवेल 10वटा आज म तपाईलाई पढाउँछु। त्यसो भएदेखि यहाँ हेर्नुहोस् त, सिधा घेरा आउँछ र दाहिनेपट्टि एउटा जान्छ भने के भन्दो रहेछ? आ भन्दो रहेछ। अब फेरि नझुकिनुहोस् है, तपाईले त हामीलाई यसरी पढाउनु भयो, यहाँ त फेरि अगाडि अ पनि आएको छ भनेर नझुकिनु होला। अ प्लस आ, आ नै हुन्छ, अ प्लस या, या नै हुन्छ, अ प्लस अ, अ नै हुन्छ, अ प्लस य, य नै हुन्छ, य होइन य नै हुन्छ, अ प्लस इ, इ नै हुन्छ। यो चारटामा चाहिँ हजुरले दाहिनेपट्टि के भएको हुन्छ? अगाडि अ आएको हुन्छ है, झुकिनु पर्ने कुनै कारण छैन यहाँ। हेर्नुहोस् त, दाहिनेपट्टि एउटा गएको छ भने के भन्दो रहेछ? आ भन्दो रहेछ। दाहिनेपट्टि डबल गएको छ भने के भन्दो रहेछ? या भन्दो रहेछ। देब्रेपट्टि एउटा आएको छ भने के भन्दो रहेछ? अ भन्दो रहेछ। देब्रेपट्टि डबल आएको छ भने के भन्दो रहेछ? य भन्दो रहेछ। हो। अनि नेपालीको पूर्णविराम के हुँदो रहेछ? इ हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, जमिनतिर एउटा आएको छ भने के हुँदो रहेछ? उ हुँदो रहेछ। जमिनतिर डबल आएको छ भने के हुँदो रहेछ? यु हुँदो रहेछ। त्यस्तै हेर्नुहोस् त, जमिनतिर होइन आकाशतिर, आकाशतिर एउटा गएको रहेछ भने के हुँदो रहेछ? ओ हुँदो रहेछ। हेर्नुहोस् त, आकाशतिर डबल गएको छ भने के हुँदो रहेछ? यो हुँदो रहेछ। माइनसवाला यो के हुन्छ? यो पनि ऊ हुन्छ। झुकिनु पर्दैन है। यसलाई भन्ने टीवाला ऊ, यसलाई भन्ने माइनसवाला ऊ। अब यहाँ हेर्नुहोस् त, यस मध्येमा पनि 10वटा बेसिक भवेलमा पनि यसमा 5वटा दाहिनेपट्टि लाग्छ, अक्षरको दाहिनेपट्टि है, र 5वटा अक्षरको मुनि लाग्छ। त्यसो भएदेखि कुन कुन अक्षर चाहिँ अक्षरको दायाँपट्टि लाग्छ भन्दाखेरि आ, या, अ, य, यी चाहिँ अक्षरको कहाँ लाग्छ? दाहिनेपट्टि लाग्छ है। म तपाईलाई यसको उदाहरण देखाउँछु, हेर्नुहोला। अब यहाँ हेर्नुहोस् त, मैले के भने भन्दाखेरि आ, या, अ, य अनि इ। मैले यो पाँचवटा चाहिँ अक्षरको दाहिनेपट्टि लाग्छ भनेर भन्यो। म तपाईलाई कसरी लाग्छ त भनेर देखाउँछु है त। हेर्नुस् त, त्यसो भएदेखि 7 जस्तो के थियो? ग थियो। ग प्लस आ, अब के हुन्छ? ग प्लस आ, ग प्लस आ हुन्छ हजुरलाई के हुँदो रहेछ? के हुँदो रहेछ? गा हुँदो रहेछ। के हुँदो रहेछ? गा हुँदो रहेछ। हेर्नुस् त, 7 जस्तो ग हाम्रो अक्षर हो कि होइन? हो। अनि दाहिनेपट्टि एउटा गएमा के थियो? आ थियो। ग प्लस आ के हुँदो रहेछ? गा हुँदो रहेछ। हेर्नुस् त, 7 जस्तो भनेको हाम्रो अक्षर हो, दाहिनेपट्टि गएको के हो? हाम्रो मात्रा हो। हेर्नुस् त, 7 जस्तो ग भन्दा आ भन्ने मात्रा कहाँ छ? दाहिनेपट्टि छ। कतापट्टि छ? दाहिनेपट्टि छ। त्यही भएर आ मात्रा चाहिँ अक्षरको दाहिनेपट्टि लाग्दो रहेछ हो। अब यहाँ हेर्नुस् त, एल जस्तो के थियो? न थियो हो। न प्लस अ, न प्लस अ के हुन्छ भन्दा न प्लस अ के हुन्छ? के हुँदो रहेछ? न हुँदो रहेछ। अब कसै कसैको टाउको दुखिसक्यो हेर्नुहोस् है, होइन यो पनि न अनि फेरि यो पनि न भन्नुहुन्छ होला। फरक के छ? यो न भनेको के हो? आधा हो। तर यो न भनेको के हो? पुरा हो। हेर्नुहोस् त, न प्लस अ मात्र आएको छ, के भयो? पुरा न बन्यो। बुझ्नुहोस् है, जब देब्रेपट्टि आउने मात्रा अ मात्रा आउँछ तब मात्रा के बन्दो रहेछ? पुरा अक्षर बन्दो रहेछ। हेर्नुहोस् त, ग प्लस आ गा, न प्लस अ न। हेर्नुहोस् त, न भनेको हाम्रो अक्षर हो कि होइन? हो। अ मात्रा कहाँ छ? नको दाहिनेपट्टि छ। हेर्नुहोस् त, आ पनि दाहिनेपट्टि लाग्दो रहेछ, अ पनि दाहिनेपट्टि लाग्दो रहेछ। त्यसो भएदेखि हेर्नुहोस् त, उल्टो 5 जस्तो के थियो? र थियो। र प्लस दाहिनेपट्टि डबल गएमा के थियो? या थियो। र प्लस या के हुन्छ होला? र प्लस या के हुन्छ होला? र प्लस या हुन्छ के हुँदो रहेछ? र्या। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, ग प्लस आ गा, न प्लस अ न, र प्लस या र्या। म तपाईहरुलाई भनिदिन्छु कि जुनैसुकै मात्रा आए पनि, चाहे अ आओस्, चाहे आ आओस्, चाहे या आओस्, जुनसुकै मात्रा आए पनि एउटा मात्रामा 19वटै अक्षर लाग्छ, यानि कि एउटा मात्रामा 19वटै अक्षर जोडिन्छ। जस्तै हेर्नुहोस् त, ग आएर पो गा भयो त। यदि यहाँ न आउँथ्यो भने के हुन्थ्यो? ना हुन्थ्यो। द आउँथ्यो भने के हुन्थ्यो? दा हुन्थ्यो। र आउँथ्यो भने के हुन्थ्यो? र्या हुन्थ्यो। डबल ग आउँदा के हुन्थ्यो? क प्लस आ का हुन्थ्यो। डबल the आएमा त प्लस आ ता हुन्थ्यो। आशा गर्छु बुझ्नुभयो होला है। अब त्यस्तै गरी हेर्नु होला, चतुर्भुज आकारको के थियो? म थियो। म प्लस देब्रेपट्टि डबल आएमा के थियो? य थियो। म प्लस य के हुन्छ होला? म प्लस य के हुँदो रहेछ? म्य। के हुँदो रहेछ? म्य हुँदो रहेछ। हेर्नुहोस् त, म आएको छ, देब्रेपट्टि डबल आउँदा के थियो? य थियो। म थियो र पो म्य भयो त, नथियो भने न्य हुन्थ्यो। हजुरले बुझ्नुपर्ने कुरा के छ भने जुनसुकै मात्रा आए पनि एउटा मात्रामा 19वटै अक्षर लाग्छ भनेर बुझ्नुपर्छ है। अब यहाँ हेर्नुहोस् त, एल जस्तो के थियो? न थियो। न प्लस नेपालीको पूर्णविराम के थियो? इ थियो। न प्लस इ के हुन्छ होला? न प्लस इ के हुन्छ? के हुँदो रहेछ? नि हुँदो रहेछ। हेर्नुहोस् त, मैले तपाईँलाई के भनेको थिएँ? आ, या, अ, य, इ चाहिँ अक्षरको दाहिनेपट्टि लाग्दो रहेछ। न भनेको हाम्रो अक्षर हो कि होइन? हो। इ भनेको मात्रा हो कि होइन? हो। हेर्नुहोस् त, न अक्षरको दाहिनेपट्टि इ मात्रा आएको छ कि छैन? आएको छ। हेर्नुहोस् त, न प्लस इ नि। यहाँ हेर्नुहोस् त, हामीले ग प्लस आ गा, न प्लस अ न हो। यसरी हामीले हेर्दाखेरि हेर्नुहोस् त, गामा पनि दाहिनेपट्टि आ आएको छ, नमा पनि दाहिनेपट्टि अ मात्र आएको छ, रमा पनि दाहिनेपट्टि मात्रा आएको छ, ममा पनि दाहिनेपट्टि के आएको छ? य मात्रा आएको छ। हेर्नुहोस् त, अनि इमा पनि न को पछाडि के छ? इ पनि दाहिनेपट्टि आएको छ। हामीले बुझ्यौँ है, हामीले बुझ्यौँ आ या अ य इ चाहिँ अक्षरको दाहिनेपट्टि लाग्दो रहेछ। त्यस्तै यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् त, हामीले आ या अ य इ चाहिँ दाहिनेपट्टि लाग्दो रहेछ भनेर केही उदाहरण हामीले हेऱ्यौँ हो। त्यस्तै हेर्नुहोस् त, अब अक्षरको मुनि लाग्ने मात्रा के को लाग्दो रहेछ? अक्षरको मुनि उ, यु, ओ, यो, उ चाहिँ कहाँ लाग्दो रहेछ? अक्षरको मुनि लाग्दो रहेछ। हेर्नुहोस् त, अक्षरको मुनि के को लाग्दो रहेछ? ओ, यो, उ, यु, उ चाहिँ कहाँ लाग्दो रहेछ? अक्षरको मुनि लाग्दो रहेछ। यसको पनि हामी उदाहरण हेरौँ। हेर्नुहोस् त, अब यहाँ हेर्नुहोस् है, तिनटैबाट खुल्ला के थियो? स थियो हो। स प्लस एउटा आकाशतिर जाँदा के थियो? के थियो? ओ थियो। त्यसो भएदेखि स प्लस ओ के हुन्छ? के हुँदो रहेछ? सो हुँदो रहेछ। के हुँदो रहेछ? सो हुँदो रहेछ। अब यहाँ हेर्नुहोस् त, स भनेको हाम्रो अक्षर हो कि होइन? हो। ओ भनेको हाम्रो के हो? मात्रा हो। हेर्नुहोस् त, मात्रा कहाँ लागेको छ? अक्षर माथि छ, मात्रा मुनि लागेको छ। कहाँ लागेको छ? मुनि लागेको छ। हेर्नुहोस् है, फेरि सोको पनि मिनिङ लाग्छ नि। कोरियनमा सो भनेको नेपालीमा के हुँदो रहेछ? के हुँदो रहेछ? गाई हुँदो रहेछ। हेर्नुहोस् त, कोरियनले गाईलाई के भन्दो रहेछ? सो भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, चतुर्भुज आकारको के थियो? म थियो। म प्लस जमिनतिर आउँदाखेरि के थियो? उ थियो। त्यसो भएदेखि हेर्नुहोस् त, चतुर्भुज आकारको म, म प्लस उ के हुन्छ होला? के हुन्छ? के हुँदो रहेछ? मु हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, म भनेको हाम्रो अक्षर हो कि होइन? हो। उ भनेको के हो? हाम्रो मात्रा हो। हेर्नुहोस् त, अक्षर माथि छ, मात्रा कहाँ छ? मुनि छ। म प्लस उ। हेर्नुहोस् है, हेर्नु होला, मुको पनि मिनिङ हुन्छ। मुको मिनिङ के हुन्छ भन्दा हेर्नुहोस् त, मुको मिनिङ के हुँदो रहेछ? मुला हुँदो रहेछ। मान्छे मुला होइन, फेरि खाने मुला है। यहाँनिर हेर्नुहोस् त एकचोटि, म हजुरलाई देखाउन चाहेँ फेरि एकचोटि। स प्लस ओ सो, स भनेको हाम्रो अक्षर, ओ भनेको हाम्रो के हो? मात्रा। अक्षर माथि छ, मात्रा कहाँ लागेको छ? मुनिबाट उँभो लागेको छ हो। अघि हामीले आ या अ य इ चाहिँ पढ्यौँ, त्यो कहाँ लाग्थ्यो? दाहिनेपट्टि लाग्थ्यो। ओ यो उ यु उ चाहिँ कहाँ लाग्दो रहेछ? अक्षरको मुनि लाग्दो रहेछ। त्यसो भएदेखि यहाँ हेर्नुहोस् त, एल जस्तो के थियो? न थियो। न प्लस आकाशतिर डबल गएमा के हुन्छ? न प्लस यो के हुँदो रहेछ? न्यो हुँदो रहेछ। यहाँ पनि हेर्नुहोस् त, अक्षर माथि छ, मात्रा कहाँ लागेको छ? मुनिबाट उँभो लागेको छ हो। त्यस्तै हेर्नुहोस् त, उल्टो 5 जस्तो के थियो? र थियो। र प्लस जमिनतिर डबल आइमा के थियो? यु थियो। र प्लस यु के हुन्छ होला? के हुँदो रहेछ? रि हुँदो रहेछ। के हुँदो रहेछ? रि हुँदो रहेछ। त्यसरी नै हेर्नुहोस् त, मैले तपाईलाई आ या अ य इ कहाँ लाग्दो रहेछ? अक्षरको दायाँपट्टि लाग्दो रहेछ। जसमध्येमा एउटा घेरा दाहिनेपट्टि गएमा आ हुन्छ, डबल आएमा सरी डबल गएमा या हुन्छ, देब्रेपट्टि एउटा आएमा अ हुन्छ, डबल देब्रेपट्टि आएमा के हुन्छ? या हुन्छ। आकाशतिर एउटा फर्केमा ओ हुन्छ, आकाशतिर डबल गएमा यो हुन्छ, जमिनतिर एउटा आएमा उ हुन्छ, डबल आएमा के हुन्छ? यो हुन्छ। माइनसमा पनि के हुन्छ? उ हुन्छ। नेपालीको पूर्ण विराम के हुन्छ? इ हुन्छ भनेर पढाए।
अब यहाँ हेर्नुस् त, आज हामीले हजुरलाई पढ्यौँ बेसिक भवेल यानि कि 10 वटा सिङ्गल मात्रा, जसमध्येमा हामीले दाहिनेपट्टि एउटा गएमा आ, डबल गएमा या, देब्रेपट्टि एउटा आएमा अ, देब्रेपट्टि डबल आएमा य, जमिनतिर उदो गएमा उ, जमिनतिर डबल गएमा यु, आकाशतिर एउटा आएमा ओ, डबल गएमा यो, माइनस वाला उ र अन्तिममा के नेपालीको इ भनेर पढाए। आशा गर्छु केही बुझ्नुभयो होला। त्यसो भएदेखि कोरियन भाषामा बुबालाई के भनिन्छ, आमालाई के भनिन्छ, म तपाईलाई थोरै लेखाउँछु। हेर्नुहोस् त, यहाँ हेर्नुहोस्, नेपालीको सुन्ना इङ्ग्लिसको के थियो? अ थियो। अ प्लस आ के हुन्छ? आ नै हुन्छ हो। योलाई बिचमा काट्दा के थियो? ब थियो। ब अक्षर पुरा भएको छ? छैन। यहाँ के हुनुपर्छ? यहाँ अ मात्रा हुनुपर्छ। बल्ल के भयो? ब भयो। तिनटै बाटो खुल्ला के थियो? स थियो। माथिको बाटो बन्द के थियो? ज थियो। ज प्लस इ के हुन्छ? जी हुन्छ। हेर्नुहोस् त, यहाँ हेर्नुहोस् है, यो भनेको आ, यो भनेको ब, यो भनेको जी। देब्रेपट्टि आएमा ब, सरी देब्रेपट्टि आएमा अ, दाहिनेपट्टि गएमा के हुन्छ? आ हुन्छ। त्यसो भएदेखि यो के भयो? यो भयो आ ब के भयो? जी भयो। के भएछ? आबाजी भएछ। आबाजी भनेको नेपालीमा के हो त भन्दा के रहेछ? आबाजी भनेको बाबा रहेछ। के रहेछ? बाबा रहेछ। त्यस्तै हेर्नुहोस् त, नेपालीको सुन्ना इङ्ग्लिसको के हुन्छ? अ हुन्छ। देब्रेपट्टि आएमा के हुन्छ? बल्ल अ भयो, हो कि होइन? अ प्लस अ अ नै हुन्छ। चतुर्भुज आकारको के थियो? म थियो। म अक्षर पुरा भएको छ? छैन। यहाँ के आउनुपर्छ? अ मात्र आउनुपर्छ, हो हो। एल जस्तो के थियो? न थियो। न प्लस इ के हुन्छ? नि हुन्छ। त्यसो भए के भयो त? अ म नि, न प्लस इ नि। त्यसो भए के भएछ? अमनी भएछ। के भएछ? अ म नि। अमनी भनेको के हो भन्दाखेरि नेपालीमा के हुन्छ? के हुँदो रहेछ? अमनी भनेको आमा रहेछ। अमनी भनेको के रहेछ? आमा रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस आ आ, तिनटै बाटो खुल्ला के थियो? स थियो। बाटो बन्द के थियो? ज थियो। ज अक्षर पुरा भएको छ? छैन। यहाँ के हुनुपर्छ? अ मात्रा आउनुपर्छ। बल्ल के भयो? ज भयो। के भयो? बल्ल ज भयो है। यहाँ हेर्नुहोस् त, तिनटै बाटो खुल्ला के थियो? स थियो। स एउटा भए पनि स, डबल भए पनि स, तर के हुन्छ? एउटा स को मिनिङ फाल्टै हुन्छ, डबल स को मिनिङ के हुन्छ? फाल्टै हुन्छ भनेको थियो तपाईहरुलाई, हो। त्यसो भए स प्लस इ के भयो? ज प्लस इ जी, न प्लस इ नि, स प्लस इ सी। त्यसो भएदेखि के भयो त यो भन्दा आ ज सी के भएछ? आजसी। हेर्नुहोस् है, आ ज सी। आजसी भनेको नेपालीमा हुन्छ काका अथवा अङ्कल है। के हुँदो रहेछ? काका अथवा अङ्कल। हेर्नुहोस् है, के हुँदो रहेछ आजसी भनेको? का का के हुँदो रहेछ? काका हुँदो रहेछ। यहाँ हेर्नुहोस् त, अहिले हामीले के के गर्यौँ भन्दाखेरि अ प्लस आ आ, ब प्लस अ ब, ज प्लस इ जी, के भयो? आबाजी। आबाजी भनेको के रहेछ? बाबा रहेछ। कोरियनमा बाबालाई के भन्दो रहेछ? आबाजी भन्दो रहेछ। त्यस्तै हेर्नुहोस् त, अ प्लस अ अ, दाहिनेपट्टि गएमा आ, देब्रेपट्टि आएमा अ, म प्लस अ म, एल जस्तो न, न प्लस इ नि, के भएछ? अमनी। अमनी भनेको के रहेछ? आमा रहेछ। के रहेछ? आमा रहेछ। त्यस्तै हेर्नुहोस् त, दाहिनेपट्टि गएमा आ, अ प्लस आ आ, तिनटै बाटो खुल्ला, बाटो भन्दा के थियो? ज, ज प्लस अ ज, एउटा भए पनि स, डबल भए पनि स, तर मिनिङ के हुन्छ? फाल्टै हुन्छ। स प्लस सी सी, आजसी। आजसी भनेको के रहेछ? काका रहेछ। के रहेछ? काका रहेछ। मैले तपाईहरुलाई के भनेको थिएँ? एउटा स र डबल स को के हुन्छ? मिनिङ फाल्टै हुन्छ भनेर पढाएको थियो। अब हेर्नुस् त, म तपाईहरुलाई देखाउँछु है त। ल यहाँ हेर्नुस्, तिनटैबाट खुल्ला के थियो? स थियो। स प्लस आ सा, सी जस्तो के थियो? द थियो। The plus आ दा, के भयो? सादा। के भएछ? सादा। हेर्नुस् त, तिनटैबाट खुल्ला स, स प्लस आ सा, सी जस्तो the, the plus आ दा। यहाँ हेर्नुस् त, अब के छ भन्दाखेरि यो पनि सादा, यो पनि सादा, यहाँ फरक के देख्नुहुन्छ? फरक देख्नुहुन्छ। यहाँ छ एउटा स, यहाँ छ एउटा स, यहाँ छ डबल स। त्यसो भएदेखि यसमा मैले बारम्बार भनेको छु एउटा स र डबल स को मिनिङ के हुन्छ? फरक हुन्छ। त्यसो भएदेखि हेर्नुस् त, यो सादा भनेको के हो? यो सादा भनेको हेर्नु होला, यो सादा भनेको चाहिँ एउटा हुन्छ किन्नु। हेर्नुस् है, एउटा स वाला सादा है, यो एउटा स वाला सादा के हुँदो रहेछ? एउटा किन्नु हुँदो रहेछ। अर्को हुँदो रहेछ हजुरलाई खरिद गर्नु। के हुँदो रहेछ? खरिद गर्नु। त्यसो भएदेखि यो सादा भनेको त किन्नु अथवा खरिद गर्नु रहेछ। त्यसो भएदेखि यो डबल स वाला सादा भनेको के हो त भन्दाखेरि एउटा हुन्छ सस्तो हुनु। के हुँदो रहेछ? एउटा हुँदो रहेछ सस्तो हुनु, अर्को हुन्छ प्याकिङ गर्नु। के हुँदो रहेछ? प्याकिङ गर्नु। अब हेर्नुहोस् है, टाउको दुखिहाल्यो, यो त ठिकै थियो। एउटा स वाला सादा भनेको किन्नु अथवा खरिद गर्नु के थियो? सिमिलर मिनिङ थियो। तर यो स वाला डबल स वाला सादा भनेको चाहिँ एउटा किन्नु छ, यसरी एउटा सस्तो हुनु छ, एउटा सस्तो हुनु छ र अर्को के छ? प्याकिङ गर्नु छ। यो चाहिँ कसरी बुझ्ने भन्नुहुन्छ होला? एकछिन हेर्नुहोस् है, म तपाईँलाई यसको एउटा उदाहरण दिइहाल्छु। हिजो म बजार गएको थिएँ, लुगा टन्न किनेँ मैले। किन किनिस् त लुगा भन्यो भने कि म के भन्छु? सादा के भएर? सस्तो भएर। हेर्नुहोस् है, हिजो मैले लुगा टन्नै किनेँ, किन? सस्तो भएर धेरै किनेँ। अब अर्को छ हजुरलाई प्याकिङ गर्नु। प्याकिङ गर्दाखेरि के भन्ने? भोलि म काठमाडौँ घुम्न जानु छ, त्यही भएर के गर्छु म? लुगा प्याकिङ गर्छु। के गर्छु? सादा लुगा प्याकिङ गर्छु। यो चाहिँ अवस्था हेरेर लाग्छ है। जस्तै हेर्नु होला, टावर जहाँ पनि हुन्छ, एउटा टावर छ धरानमा, एउटा टावर छ काठमाडौँमा। काठमाडौँमा गएर हेर्नुभयो भने त्यो टावर धराना भयो, धरानमा आएर हेर्नुभयो भने त्यो के भयो? घन्टाघर भयो। यो चाहिँ अवस्था हेरेर लाग्छ है। आशा गर्छु तपाईहरुले बुझ्नुभयो होला। आज हामीले सिङ्गल भवेल यानि कि सिङ्गल मात्रा पढ्यौँ। अक्षर प्लस मात्रा कसरी हुँदो रहेछ भनेर मैले तपाईलाई थोरै डेमो देखाएँ। आउनेवाला भिडियोमा अक्षर प्लस मात्रा र मात्रा र अक्षर मिलेर बनेका मिनिङहरू म प्रशस्त रूपमा ल्याउने छु। आशा गर्छु आजको भिडियोबाट तपाईहरुले केही न केही सिक्नुभयो होला। आउने दिनमा अरू भिडियो ल्याउने बाचा गर्दै आज यति नै गर्न चाहन्छु। हस्त, 감사합니다। धन्यवाद।